सम्मान्य सभामुखज्यू, हामी अहिले बजेट संसदको बजेट सेसनमा छलफल गरिरहेका छौँ र अहिले देशको ढिकुटीको अवस्था ऋणात्मक भएको, आम्दानीका बाटाहरूको सङ्कुचनको अवस्थामा यो सरकारले नयाँ बजेट ल्याउँदैछ। विश्वस्तरमै भएको आर्थिक मन्दी स्रोतहरूको परिचालनमा गम्भीर ऋणात्मक नकारात्मक असर पारिरहेको छ। विश्वका विभिन्न स्थानमा सञ्चालित तनाव, युद्ध, व्यापारिक द्वन्द्वले आपूर्ति श्रृङ्खलामा अवरोध सिर्जना गर्नुको साथै यसले मूल्यमा, वस्तुहरूको मूल्यमा चाप पर्न गएको अवस्था छ। अल्पविकसित अवस्थाबाट विकासशील अवस्थामा उक्लँदा अन्तर्राष्ट्रिय सहयोगमा कटौती हुने यो 2026 देखि नै हाम्रो त्यो अवस्था छ। त्यो चुनौती पनि हाम्रो सामु रहेको छ। राजस्व सङ्कलनको परम्परागत तरिका, प्रविधि र ढाँचामा परिवर्तन गर्न सकिरहेको छैन, जसको कारणले राजस्व सङ्कलनको न्यूनताले साधारण खर्च धान्न समेत कठिन भएको अवस्था छ। वित्तीय व्यवस्थापन कसरी गर्ने, स्वदेशी र विदेशी ऋणको सामा ब्याज कसरी तिर्ने, पुँजीगत खर्च या विकास खर्च कहाँबाट गर्ने, यसको व्यवस्थापन कसरी गर्ने भन्ने गम्भीर प्रश्न अहिले हामी सामु छ। यस्तो अवस्थामा हाम्रो अस्ति सम्माननीय प्रधानमन्त्रीजीले गरेको भाषण मैले टेलिभिजनमा सुने। उहाँले खल्तीमा पैसा नभएपछि काम गर्ने आँट पनि नआउँदो रहेछ भन्नुभयो। त्यसले पनि यसको गम्भीरतालाई देखाउँछ र यो अवस्थालाई परिवर्तन गरी विकासको नयाँ ढाँचा र सोच अगाडि बढाउन निम्न काम गर्न म सरकारलाई सुझाव दिन चाहन्छु। एकमा राजस्व प्रशासनमा सुधार र राजस्वका नयाँ क्षेत्रको पहिचान गर्ने, त्यसमा सीमा नाकाको कडाई र छोटी भन्सारहरूको सञ्चालन यो गर्दाखेरि लगभग मेरो हिसाबमा 25 अर्ब थप राजस्व उठ्छ, किन अहिले सीमा नाका खुल्ला जस्ता छन्, छोटी भन्सारहरू खुल्ला छन्, त्यसमा व्यवस्थापन गर्नु जरुरी छ। दुईमा सामानहरूको न्यून बिजोगीकरण र यथार्थमा पुनः मूल्याङ्कन गर्नु जरुरी छ, जसले गर्दाखेरि 50 अर्ब राजस्व थपिन्छ। उदाहरणको लागि 20 किलो फुजी स्याउ ल्याउँदा त्यसको सरकारी रेट $10, तर किन्ने मूल्य $25। अनि त्यो भन्सार तिर्ने त $10 मात्रै पऱ्यो, $15 त्यसै जोगिने भयो। त्यसले धेरै राजस्वमा चुहावट भएको छ। यो चिज चाहिँ सुधार्नु जरुरी छ। खनिजजन्य वस्तु, मार्बल, चुनढुङ्गा, ढुङ्गा गिटी, बालुवा, माटो, यो पेट्रोलियम पदार्थ, फलाम लगायतको वस्तुहरूको उत्खनन गर्ने, सङ्कलन गर्ने, प्रशोधन गर्ने, प्रयोग र बिक्री गर्ने, त्यसमा भ्याट, ट्याक्स, ट्यारिफ उल्लेखनीय रूपमा लगाउने। विद्युतीय सवारी साधनमा यो 100% ट्यारिफ बढाउँदा हुन्छ, त्यसो गर्दा पनि पुरानो अर्को बराबर ट्यारिफ पुग्दैन। वन पैदावार, जडीबुटी, नगदे बाली, फलफुलमा उत्पादनमा जोड, प्रशोधन गरी निर्यात गर्ने, निर्यात शुल्क लगाउने। काठ, फर्निचर, अल्मुनियम आयातमा 100% भन्सार वृद्धि गर्ने र स्वदेशी काठ प्रयोगमा प्रोत्साहन गर्ने, त्यसको आन्तरिक कर लगाउने। यो जडीबुटी फलफुलको क्वालिटी, कोदो जडीबुटी फलफुलको क्वालिटीको मदिरा उत्पादन ब्रान्डिङ गर्ने, लोकल मदिरा उत्पादनलाई ब्रान्डिङ र प्रोत्साहन गर्ने, आन्तरिक कर लगाउने र निकासी कर वृद्धि गर्ने, आयातित मदिरामा कर 100%ले वृद्धि, 50%ले वृद्धि गर्ने, औषधिजन्य प्रयोजनको लागि गाँजा खेती खुला र प्रोत्साहन गर्ने, औषधि बनाउने उद्योगलाई प्रोत्साहन गर्ने, गाँजा निकासी उल्लेखनीय निकासी कर लगाउने। स्प्रिङ वाटर प्रोडक्सन हाम्रो देशमा धेरै नै छ त्यस्तो पानी, त्यो प्रोडक्सनमा प्रोत्साहन र अन्तर्राष्ट्रिय बजारमा निकासी गर्ने, निकासी कर लगाउने, यसले तेलको व्यापारलाई उछिन्छ। विद्युत प्रयोगमा प्रति युनिट रु 1 ट्याक्स लगाउने। ढले परेका काठ, नमुना गाडी, फर्निचरहरू 6 महिनाभित्र लिलाम गर्ने, वैदेशिक यात्राको एयर टिकटमा भ्याट हटाउने। अनि अर्को वैदेशिक सहयोगको क्षेत्रमा बदलिएको विश्व परिवेशलाई ध्यान दिएर वैदेशिक सहयोग नीतिको पुनरावलोकन गर्ने।
हाम्रा परम्परागत दाता राष्ट्रहरू भारत, चीन, अमेरिका, बेलायत लगायत युरोपियन देशहरू, जापान लगायतका दाताहरू, खास गरी नेपाली कामदार जाने दाताहरू र खास गरी नेपाली कामदार जाने Malaysia, UAE, Qatar, Kuwait, Bahrain, Australia लगायत नयाँ दाताको खोजी गर्ने, त्यसमा कूटनीतिक प्रयासलाई केन्द्रित गर्ने, प्रतिफल योग्य आयोजना मात्र अन्तर्राष्ट्रिय वित्तीय ऋण लिने, जथाभावी नलिने, प्रतिफल योग्य आयोजनामा सबैको सहयोग लिने, एमसिसी पनि लिने, बिआरआई पनि लिने, रुस, भारत, युरोपियन युनियन र अन्यत्र जताभावी पनि सफ्ट लोन मात्रै लिने। वैदेशिक रोजगार र शिक्षा र जनसङ्ख्या नीतिको सन्दर्भमा यो स्कलरसिप बाहेक ब्याचलर गर्न विदेश जान निरुत्साहित गर्ने, तर मास्टर्स र पिएचडी गर्न नरोक्ने। रोजगारी गर्न जाने मान्छेहरू तीन किसिमका छन्। पहिलो, बाध्यताले जाने, दोस्रो, तुलनात्मक बढी लाभ लिन जाने, तेस्रो, रहर र लहरले जाने। देशभित्र शिक्षा र रोजगारीको राम्रो विकल्प दिनुपर्छ, तर सबैलाई रोक्न सकिँदैन। त्यसैले यो विदेश गएका अधिकांश हाम्रा मान्छेहरू जो राम्रो वैकल्पिक रोजगारीमा जान्छन् त्यहीँ प्रवासी नेपाली हुन्छन्। त्यसो भएको हुनाले देशभित्र कामदारको सङ्ख्या घट्दै जान्छ। त्यसको हुँदा हाम्रो जनसङ्ख्याको नीतिमा उल्लेखनीय परिवर्तन जरुरी छ। हामीले यो परिवर्तन चाहिँ यो सकेसम्म सबै बढीभन्दा बढी बच्चा जन्माउन प्रोत्साहन गर्ने नीति लिनुपर्छ। त्यसो भएपछि मात्रै हामीले त्यो ग्याप पुरा गर्न सक्छौँ। अर्को खर्च कटौतीको क्षेत्रमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन लागू गर्ने, अनावश्यक र दोहोरो परेका सरकारी संरचनाहरू खारेज गर्ने, सुरक्षाको प्रयोगमा बाहेक गाडी खरिद कम्प्लिटली रोक्ने, फर्निचर खरिद कम्प्लिट रोक्ने, अत्यावश्यक बाहेकका विदेश भ्रमण रोक्ने, गोष्ठी कार्यशाला स्टार होटलमा गर्न प्रतिबन्ध लगाउने, उत्पादनमा आधारित र अप्रत्यक्ष बाहेक कुनै पनि क्षेत्रमा दिने नगद अनुदान रोक्ने, एलपी ग्यास विस्थापित गर्न बिजुलीको प्रयोगमा जोड दिने, सामाजिक सुरक्षा भत्ताको उमेर 70 वर्ष बनाउने, दोहोरो सुविधा बन्द गर्ने, यसलाई क्रमशः योगदानमा आधारित बनाउँदै जाने, रिटायर उमेर 62 वर्ष बनाउने, पेन्सन 62 वर्षपछि मात्र दिने व्यवस्था, अगाडि नै जागिर छोडे पनि पेन्सन चाहिँ 62 वर्ष पछाडि मात्रै दिने व्यवस्था क्रमशः लागू गर्नुपर्छ। बिमाका अनियमितताहरूलाई कडाइका साथ रोक्ने, यसलाई योगदानमा आधारित बनाउँदै जाने। अब विकास आयोजनाहरूको सन्दर्भमा अहिले विकास आयोजनालाई हामीले धेरै रोक्नु हुँदैन, किन त्यसो भने हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको परिकल्पना अपुरो हुन्छ। त्यसैले यो नारा ठिक छ, अधुरा आयोजनाहरूलाई पुरा गर्ने कुरामा जोड दिने। यो सांसदहरूको सिफारिस बाहेकका अन्य साना आयोजना सबै कटौती गर्ने। यो हाम्रा मुख्य राजमार्गहरू पुष्पलाल, हुलाकी, महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग लाई प्राथमिकतामा राख्ने, फास्ट ट्र्याक, बीपी राजमार्ग, उत्तर दक्षिण नाका जोड्ने, नदी कोरिडोर जोड्ने, जिल्ला सदरमुकाम जोड्ने बाटो, प्रमुख पर्यटकीय स्थलहरू जोड्ने बाटो, निर्वाचन क्षेत्रका रणनीतिक सडकहरू, वैकल्पिक राजमार्ग सडकमा जोड दिने, निजगढ एयरपोर्ट निर्माण सुरु गर्ने, कम्तीमा एउटा ठुलो विद्युत आयोजना सुरु गर्ने, चालु सिँचाइ आयोजनाहरूलाई प्राथमिकतामा राख्ने, नेपाल एयरलाइन्सको व्यवस्थापन सुधार गरी आगामी आर्थिक वर्षमा कम्तीमा 2वटा न्यारो बढी जहाज लिज पर्चेजमा किन्ने, पर्यटन र IT सेक्टरमा लगानी बढाउने, खेल क्षेत्रलाई प्रोत्साहन गर्ने, हिमालमा जडीबुटी, पहाडमा नगदे बाली, फलफुल, काठ, जडीबुटी, पशुपन्छी पालनमा जोड दिने, चुरेमा खानीजन्य पदार्थ, काठ, पशुपन्छी पालनमा जोड दिने र तराईमा खाद्यान्न उत्पादनको उत्पादकत्व वृद्धिमा जोड दिने, हिमाल र चुरेमा बस्ती विकासलाई निरुत्साहित गर्ने, पहाडमा योजनाबद्ध बस्ती विकास गर्ने, तराईमा बसाइसराई निरुत्साहित गर्ने र बस्ती व्यवस्थित गराउने। स्वास्थ्य, Bir hospital, teaching hospital, BPKHS लगायत प्रत्येक प्रदेशको एउटा हस्पिटल वेल इक्विप्ड अन्तर्राष्ट्रिय स्तरको बनाउने, खोज अनुसन्धान नवप्रवर्तनमा जोड दिने, एकीकृत र सरलीकृत सार्वजनिक सेवा प्रवाह गर्ने, कम्पोस्ट र जैविक मल उत्पादनमा जोड दिने। रासायनिक मलमा हामी अब जानु हुँदैन। 10 वर्षमा रासायनिक मललाई पुरै त्यसले विस्थापित गर्नुपर्छ र निर्यात पनि गर्नुपर्छ। विकासका कार्यक्रम विकासमा वन मन्त्रालय बाधक हुने जुन अवस्था अहिलेको छ त्यसलाई अन्त्य गर्नुपर्छ। बजेटको पुनर्संरचना र आयोजना कटौती गर्दा पहुँचको आधारमा भेदभाव गर्नु हुँदैन। अब सहकारी समस्या समाधानको लागि पनि मैले एउटा कुरा अगाडि ल्याएको छु। सहकारी समस्या अहिले हाम्रो देशमा ठुलो समस्याको रूपमा रहेको छ। यसमा धेरै नै लाखौँ लाख सहकारी ठगी पीडित भएर जनताहरू बसेका छन्, सहकारी कर्मीहरू, र कतिपय मान्छेले सहकारी ठगेर लुटेर विभिन्न हिसाबले बाहिर भागेका, कोही यहीँ गिरफ्तार परेका, कोही तारेकमा छुटेको अवस्था छ। त्यसो भएको हुनाले अब यो जेलमा राखेर मात्रै सहकारीको समस्या पुरा हुन्छ कि हुँदैन भनेर अलिक पुनरावलोकन गर्नु पर्यो भन्ने मेरो आग्रह छ। र यो पुनरावलोकन कसरी गर्ने भन्दाखेरि यदि कोही त्यो जेलमा परेको या अरू खालको मान्छे छ भने या विदेशमा फरार भएको मान्छे छ भने उसले आएर 6 महिनाभित्र सबै पीडितहरूको रकम फिर्ता गर्ने कबोल गर्छ भने उनीहरूलाई जेलमा रहेकाहरूलाई यो के अरे जेल मुक्त गर्ने एउटा शर्तमा हाजिरी जवानीमा, र यदि उक्त समयमा तिर्न सकेन भने पुनः अझ कडा सजाय गर्ने कानुनी व्यवस्था गर्ने कि या निर्णयले हुन्छ त्यो चिज गर्नु पर्यो। यो सहकारी समस्या हामीले हल नगरी हुँदैन र अहिलेको तरिकाले मात्रै पनि हल गर्न सकिएला जस्तो मलाई लाग्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यी सबै नीतिगत कुराहरू बजेटले प्रष्ट गरोस्। अब एउटा सानो कुरा मेरो भन्न बाँकी छ, समय अलिकति छ होला सभामुखजी। यो सांसदहरू भनेको विकास गर्नु हुँदैन भन्ने एउटा हावा छ बजारमा, यो विकासका कुरा सांसदले भनेर ठाउँ दिनु हुँदैन भन्ने खालको। तर होइन, नेपालको कन्टेस्ट के हो भने हाम्रा जनताहरू पनि सांसदप्रति विकासका चाहिँ हाम्रो चाहिँ प्रतिनिधि हुन् भन्ने ठान्छन् र उनले कानुनका कुनै कुरै गर्दैनन्, खालि विकासका मात्रै कुरा माग गरिरहेका हुन्छन्। भने हाम्रो ट्रेडिसन परम्परा पनि के भने सांसदले विकासका मुद्दाहरू उठाउने, देशको विकासलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ रहँदै आएको छ। र फेरि विकासका मुद्दाहरूलाई प्रायोरिटी गर्ने सांसदहरू सबैको घर दैलोमा पुग्ने भएको हुनाले सांसदहरू बाहेक अरू कसैले पनि त्यो कुनै कर्मचारीले कुनै कार्यालयले त्यसलाई सर्टिङ गर्न सक्दैन। त्यसो भएको हुनाले सांसदहरूका सिफारिसमा सम्भव भएसम्म एउटा साझा नीतिगत व्यवस्था गरी बजेटको व्यवस्था गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अरू नदी नियन्त्रणका पक्षहरू पनि छन्। नदी नियन्त्रण चाहिँ के भने अत्यन्तै ठुलो समस्याको रूपमा हाम्रो चुरे क्षेत्रमा छ र त्यसले तराईका कतिपय क्षेत्रलाई पनि प्रभाव परेको छ। त्यसलाई योजनाबद्ध ढङ्गले एउटा नयाँ टेक्नोलोजी प्रविधि बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। यो राष्ट्रपति चुरे संरक्षण भन्ने चाहिँ निकममा जस्तो भएको छ, त्यो चाहिँ त्यसले त्यसलाई अन्तत्र गाभे पनि हुन्छ। र खास गरी हामीले खास गरी पानीका स्रोतहरू सुनिश्चित गर्नको लागि हरेक वडामा प्रत्येक वर्ष एउटा ठुलो मानव निर्मित पोखरी बनाउने हो भने हाम्रो चाहिँ के भने यो सुक्खा खडेरी जलवायु परिवर्तनका असरहरूलाई हामी त्यसलाई त्यसरी म्यानेज गर्न सक्छौँ र पानीका स्रोतलाई सुनिश्चित गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यति सुझावसहित यो सुझावलाई सरकारले ध्यानपूर्वक सुनोस्, कार्यान्वयन गरोस् भन्ने कुरा राख्दै मेरो टुङ्ग्याउँछु। धन्यवाद।